नयाँ वर्ष 2077 को पावन अवसरमा देशभित्र देश बाहिर रहनुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तहरूमा सर्वप्रथम मेरो हार्दिक मङ्गलमय शुभकामना। हालै विश्वव्यापी रूपमा फैलिरहेको महामारी कोरोना भाइरस रोगको सन्दर्भलाई लिएर, अहिलेको लकडाउनको अवस्थामा लाई लिएर मैले एउटा सानो कविता रचना गरेको छु र त्यो कविता म अब सुनाउन गइरहेको छु। कोरोना भाइरस शीर्षक छ। महामारी फैल्यो, सकल भुवनै कुण्ठित भयो, मरे मान्छे थुप्रै, विकल जनमा त्रास थपियो। सरुवा रोगैले ग्रसित मुलुकै कम्पित भयो, कहाँ जाउँ हिँड्नै पनि त नहुने मुस्किल भयो। लके यो सिर्ज्यो सकल पृथ्वी अन्ध हुन गो, महु भन्ने ठुलो अहम पनि त्यो नष्ट हुन गो। फिका भो अर्थै त्यो अब त जगको शक्ति क्षीण भो, बडा राष्ट्रै अहिले पनि झुकी गए छैन दम त्यो। सुकेको खरमा त्यो अनल सरी दन्क्यो भुवनमा, बिछट्टै के यस्तो अति अति हुन गयो विश्वभरमा। नयाँ हो यो रोगै भइरस कडा सर्न सजिलो, लियो ज्यानै थुप्रै मुटु धुकुधुकी मर्न सजिलो। छनामै कोरोना भएछ कतिको टर्च नगरे, बसे टाढा मान्छे भई सर सफा भिड नगरे। नजाऊ अर्कैको घर थल सभा देश कचरी, नमिलोस् हातै त्यो पर पर भई बस्नु यसरी। पखाली खाउँ त्यो फल विषय सब्जी त घरमा, नडाकौँ आफ्नै होस् पर पर रहौँ मूर्त घडीमा। रुगा खोकी लाग्दा भरसक रुमालै लिइरहँ, लिए लाए अर्को झटपट सफा त्यो गरिरहँ। कतै आछ्यु गर्दा अरू विषय त्यो पर्स गर्दा, दलौँ साबन पानी मन पनि उतै हुन्न दुविधा। भए वृद्ध रोगी कमसल मुटु श्वास जसको, छिट्टै लाग्ने धड्ने प्रमुख खतरा चिन्ह यसको। तनावै सिर्ज्यो यो सबतिर अँध्यारो हुन गयो, नयाँ सोचै भाग्यो प्रगति सब शून्यै हुन गयो। बुझौँ है मान्छेले दिल अडिग हो शान्त घरमा, बसौँ खाउँ बाँचौँ प्रबल मनले विश्वभरमा। बसौँ खाउँ बाँचौँ प्रबल मनले विश्वभरमा। धन्यवाद।